नमस्कार। आज हामी श्री स्वस्थानी व्रतकथाको 23औं दिनमा आइपुगेका छौँ। 23औं दिनको त्रयोविंशोध्याय आज हामी यहाँहरूलाई श्रवण गराउन गइरहेका छौँ। आउनु सुरु गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनमा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद्वाक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण आफ्ना पिताको खोज खबर गर्न गए। उपरान्त नवराजकी स्त्री चन्द्रवतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खान लाउन समेतको दुःख छ। अरू कहाँ गई मागी कति दिन निर्वाह गर्नु, त्यसैले केही दिन माइत गई आउँछु। तपाईँले आफ्नो जिउको र घरको हेरविचार गरी बस्नु। तपाईँको पुत्र आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि तपाईँ एक्लीलाई खान लाउनकै समस्या पनि आधै घट्छ र सजिलो हुनेछ भनी गोमालाई प्रणाम गरी चन्द्रवती माइत गइन्। पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षको वृद्धसित विवाह भयो। ती पनि भिक्षा माग्न गएका फर्केनन्। पुत्रको मुख हेरी कष्ट बिर्सिरहेकी थिएँ। आज ऊ पनि पिता खोज्न गएको फर्केन। बुहारी पनि मलाई एक्लै छोडी माइत गई। हरे, म यस्तो अवस्थामा परेँ, म कस्ती अभागिनी रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक महादेव रहेछन्। हे भोलानाथ, मलाई क्षमा दिनुहोस्, मलाई रक्षा गर्नुहोस् भनी भुतभुताउँदै बरबराउने बौलाहा जस्तै भई जथाभावी हिँड्न थालिन्। यो कुरा अन्तर्यामी महामाया भगवती पार्वतीले थाहा पाउनुभयो र आनन्दको समयमा महादेवसँग बिन्ती गर्न लाग्नुभयो, हे नाथ, हेर्नुहोस् गोमा ब्राह्मणीको दुर्दशा, त्यो पनि हजुरकै स्त्री हो। त्यसलाई त्यस्तो अवस्थामा पारेर हजुरलाई के फाइदा छ? उसको दुःख देख्दा मलाई ज्यादै दया लाग्यो। त्यसको दुःख निवारणको लागि केही उपाय गरौँ। यस्ता पार्वतीका हितकारी कुरा सुनेर महादेवले राम्रो कुरा ल्यायौ, त्यसै गर भनी आज्ञा दिनुभयो र पार्वतीले 7 ऋषिलाई बोलाई भन्नुभयो, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी ज्यादै दुःख पाएकी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराई आओ। श्री स्वस्थानीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखबाट पार होली भनी सबै विधि बताइन्। पार्वतीको आज्ञालाई सिरोपर गरी हस् भनी ती ऋषिहरू मर्त्यलोकमा गए र यहाँका गोठाला केटाहरूसँग यस बस्तीमा दुखी को छ भनी सोधे। उनीहरूले पनि जवाफ दिए, यहाँ कोही दुखी छैनन्, सबै सुखमा छन्। यस नगरको छेउको झुपडीमा एकमात्र गोमा नामकी ब्राह्मणी साह्रै दुखी छिन् भनी घर देखाए। सप्तऋषि गोमाको झुपडीमा पुगी भित्र को छ भनी बोलाए। बाहिरबाट बोलाएको गोमाले सुनि सप्तऋषि ढोकाबाट फुत्त निस्किए। अकस्मात आएको देखेर उनीहरूलाई बोलाई भित्र लगिन् र भनिन्, हे ऋषि हो, म जस्ती पापिनीको घरमा के कामले पाल्नुभयो भनी सोधिन्। ऋषिहरूले, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ। एक चित्त भई सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव पति पाउनका लागि गरेको व्रत हो यो। यसको विधि पनि सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रत आरम्भ गर्नु।
हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। महिना पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, त्यस्तै प्रकारले अक्षता, फूल, सुपारी, पान यथाशक्य सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। फुलमाला पहिराउनु, सिन्दुर, रक्तचन्दन, धूप, दीप, नैवेद्य, मेवा, मिष्ठान्न, सुगन्धित द्रव्य, कस्तुरी, वस्त्र र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने नभए आफ्नो ओछ्यानमा खाट, चर्खा, 3 इँटा र धनु राखेर सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ, मेरो कामना पूरा होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु। भजन, कीर्तन, जप, स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भने सुवर्णवर्ण दीप्तामा त्रिनेत्राम कमलासभाम नीलोत्पलाभ्या वामे च दक्षिणी वरदाभयाम खड्ग चर्मधराम चोर्ध्वे वाम दक्षिणयो क्रमात चतुर्भुजाम च याम तत्र पूजयत वृषकेतुना एवं ध्यानेन महादेवीं स्वस्थानी जगदीश्वरम। अर्थ सुनको जस्तै पहेँलो आभाले झलमल्ल परेकी, तीन नेत्र भएकी, कमलको आसनमा सिंहासनमा बसेकी, रङ्ग बिरङ्गका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँ हातमा मुद्रा र निलो कमल लिएकी, दक्षिण हातमा वर मुद्रा, अभय मुद्रा, खड्ग र ढाल लिएकी, यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ पूजा गर्नु भनी महादेवबाट आज्ञा भएको छ। श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तो जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादे द्वैषी व्रतम पूर्णम तवाज्ञया। सम्पूर्ण लोकको मङ्गल गर्ने हे देवी, तपाईका कृपाले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। तिनै 7800का मध्येबाट 8-8वटा आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए चिताको कामना पूरा होस् भनी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसी परमेश्वरीको ध्यान, भजन, कीर्तन गर्नु। त्यति गरेपछि श्री स्वस्थानीका व्रतका प्रभावले तिम्रो सबै दुःख नाश होलान्। यसै व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्, तिम्रो पनि अवश्य भलो होला, दुःखबाट मुक्त पाउली। यति भन्दै सप्तऋषिले अब हामी जान्छौँ भन्दा खुसी भई तपाईहरूका कृपाले श्री स्वस्थानी व्रतविधि सुनाउनु भयो। म अभागिनीको घरमा स्वागतको लागि टक्राउने केही कुरा छैन, केले स्वागत सत्कार गरौँ, केही भोजन नगराई कसरी पठाउँ भनी चर्खामा रहेको धागोको लरियाली पसलतिर निस्किन्। सप्तऋषिलाई ब्राह्मणीको गरिबी देखेर दया लाग्यो र आफूले बसेका पिरामुनि 7वटा सुनका कौडी छाडी गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथायां सप्तऋषिद्वारा गोमा व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिभेक्षणः कृष्ण काले वर्षन्तु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्याच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।